चेतनाको उचाइ। उचाइ आफै निर्माण हुँदैन। निष्ठा, लगनशीलता र समर्पणको एक एक इँटा थपिँदै गएपछि त्यसले उचाइको आकार लिने हो। ऋषि प्रणवको आज्ञाअनुसार समरले बेलुका बेलुका काम सकेर घर फर्किएपछि दैनिक 1 घण्टा जति ध्यान गर्न थाल्यो। तर थाकेको शरीरमा ध्यान केन्द्रित गर्न उसलाई निकै कठिन हुन्थ्यो। शरीर दुखेर 1 घण्टा पनि ध्यानमा बस्न उसलाई गाह्रो हुन्थ्यो। घुँडा दुख्थ्यो, ढाड दुख्थ्यो, तर चेतनाको ज्ञानको तृष्णा जागेपछि त्यही तृष्णाले उसलाई ऊर्जा प्रदान गर्थ्यो। ध्यान गर्दा उसको चेतनामा विभिन्न तरङ्गहरू पैदा हुन्थ्यो। जति प्रयत्न गरे पनि कहिले ऊ कुनै नौलो आभास हुन्थ्यो, कहिले नौलो दृश्य देख्थ्यो, कहिले भगवानको आकृति देख्थ्यो। यी अनुभव सामान्य हुन् वा असामान्य उसले थाहा पाउन फेरि ऋषि प्रणवको परामर्शको आवश्यकता महसुस गर्यो। सधैँ जस्तै शनिबार बिहान ऋषि प्रणवले ध्यान, प्राणायाम, योगाभ्यासपछि आफ्नो प्रवचनको सिलसिला सुरु गरे। प्रणव ऋषिले भने, चेतनाको विकारयुक्त स्थितिबाट विकाररहित स्थितिसम्मको यात्राको बारेमा हामीले केही समय पहिले छलफल गरेका थियौँ। मैले मुक्ति र मोक्षको प्रसङ्ग उठाएको थिएँ। ऋषि प्रणवको दिव्य वाणी सुन्नासाथ ध्यानीहरूको हृदय झङ्कृत भयो। झरनाको गतिले सतहका पातहरू छोएपछि जुन किसिमको अनौठो ध्वनि र लयको सिर्जना हुन्छ, ध्यानीहरूको हृदय पनि त्यस्तै भयो। ऋषि प्रणवले भने, चेतनाको विकार एउटा हदसम्म नहटेसम्म त्यो संसारमा नै अल्झिरहन्छ। रिसाइकल गरे जस्तो आत्माले फेरि फेरि जन्म लिइरहनुपर्छ। यो संसार भनेको पृथ्वी मात्र होइन, फेरि पृथ्वी लगायतका यस्तै 14 लोकहरू छन्, तल र माथि गरेर। सामान्य भाषामा भन्दा माथि स्वर्ग र तल नर्क भनिन्छ। मानव जीवनको अन्त्यमा पाप भारी भए नर्कमा झर्ने, फेरि मान्छेको चोलामा फर्किने र पुण्य कमाउने प्रयत्न गर्ने। धेरै पुण्य गरे स्वर्गमा बास पाइन्छ, तर त्यो भन्दैमा फेरि मानिसको चोलामा आउनु पर्दैन भन्ने होइन। मानिसको चोलामा नफर्किनु पर्ने स्थिति भनेको त मुक्तिको स्थिति हो। त्यो सत्यलोक, वैकुण्ठ र कैलाशको चेतनाको स्थिति हो। त्यसको लागि चेतना शुद्ध नै भइसकेको हुनुपर्छ। तर त्यसमाथि पनि छन् अरू विशुद्ध चेतनाका स्थिति। मोक्ष, कैवल्य, निर्वाण भनिन्छ तिनलाई। त्यो चेतनाको यात्राको सबैभन्दा उच्च गन्तव्य हो। प्रवचन सुनिरहेका साराका सारा मानिसहरूको दिलमा दिव्य ज्योतिको पुञ्ज सरसराउन थाल्यो। आकाश मौन थियो, चौर मौन थियो, रुखहरू मौन थिए, केवल चेतनाको लहर जागिरहेको थियो। गुरुले प्रवचनको सिलसिला जारी राखे। उनले भने, संसार भनेको दिनभरि काम गरे जस्तो, कहिले यो काम, कहिले त्यो काम, कहिले यो जुनी, कहिले त्यो जुनी, केही न केही गरेर नै दिन बिताउनुपर्छ। मुक्ति भनेको साँझ काम सकेर घरमा आराम गरेर बसेको जस्तो हो। वैकुण्ठको विश्राम अनि मोक्ष रात्रिको निद्रा। मानव जीवन यो मोक्षको उद्देश्य प्राप्तिको लागि यति महत्त्वपूर्ण छ कि मानव जीवनमा मोक्षको उद्देश्य लिएन भने अरू जीवनमा यसको प्राप्ति तुलनात्मक हिसाबले कठिन हुन्छ। गुरुको वचनले मस्तिष्कको सुक्खा खेतमा सिँचाइको नयाँ द्वार खुलेको थियो। मनमा अलौकिक आनन्दको वर्षा भइरहेको थियो। छातीमा सनै सनै विश्वास र सम्भावनाको तातो ऊर्जा भरिँदै थियो। ऋषि प्रणवले भने, बुद्धले बताएको हात्ती र बाँदरको उकालोको यात्रा जस्तै हो जीवन। हात्ती पहिले कालो हुन्छ, बाँदर पहिले चञ्चल। उकालो चढ्दै गएपछि हात्तीले आफ्नो कालो छोडेर सेतो हुन्छ अनि बाँदर रूपी मनको चञ्चलता पनि हराएर जान्छ। यो हरेक व्यक्तिको आफ्नो चेतनाको यात्राको सारांश हो। अरू कसैले बोकेर होइन, आफै हिँड्नुपर्छ। यति सुनेपछि चिम्लिएका ध्यानीका आँखाहरूमा उत्साह भरियो, पाखुरीमा जोस र मनमा अठोट जाग्यो। पाइलाहरू दौडको प्रतीक्षामा भए झैँ लाग्दथे। आसन जमाएर बसेको हुनाले उठ्न मिलिहाल्ने अवस्था थिएन। गुरुले भन्दै गए, तपाईँहरूमा पनि यो कालो दोष छ। बाहिर रहेका उन्मुक्त मान्छेमा छैन भनेको होइन, तर तपाईँमा बढी होला। यो शिवपुरी आश्रमको बसाई तपाईँको लागि यही आफ्नो चेतनाको कालो दोष मेट्ने अवसर हो, ताकि तपाईँबाट फेरि त्यही गल्ती नहोस् जसको कारण तपाईँ आज यो सजाय काटिरहनु भएको छ। गल्ती त सबैबाट हुन्छ, तर त्यो नदोहोरियोस् भन्ने चेष्टा गर्नुपर्छ। गल्ती गरेर सजाय काट्न आएकाहरूको मनमा गुरुको दिव्य वचनले सान्त्वनाको सिमसिमे झरी पारिदियो। आफ्नो मनको दूर क्षितिजमा सबैले नयाँ आशाको इन्द्रधनुष मुस्कुराएको देखे। आजलाई यति गरौँ, अरू अर्कै समयमा। यति भनेपछि ऋषि प्रणव उठेर आफ्नो आश्रमतिर लागे। समर बिना गल्ती नै परिबन्धमा परेर यहाँ आइपुगेको थियो। उसको चञ्चल मन ऋषि प्रणवको उपदेशबाट केही शान्त त भएको थियो, तर उसले आफ्नो मनलाई स्थिर राख्न सकिसकेको थिएन। ध्यानका विभिन्न चरणहरूमा आफूलाई सहजै समाहित गर्न सकेको थिएन। उसको मन हिउँदको हावाले छिरलिएको जङ्गली फूल जस्तै भएको थियो। ऋषि प्रणव आफ्नो बाटो लागेपछि समर पनि उनैको पछि पछि लाग्यो। गुरुको पछाडि पछाडि हिँड्दा पनि उसलाई अनौठो ऊर्जा मिलेको आभास हुन थालेको थियो। समर ऋषि प्रणवको पछि पछि लागेर उनी आफ्नो आश्रम पुग्दा नपुग्दै ऊ पनि त्यहाँ पुग्यो। प्रणाम, समरले भन्यो। ध्यान गरिरहेका छौ? ऋषि प्रणवले सोध्नुभयो। समरले भन्यो, गरिरहेको छु, तर एक घन्टाभन्दा बढी त ध्यानमा बस्न नै गाह्रो हुन्छ।
ऋषिले भने, प्रयत्न नछोड, बिस्तारै ध्यानको समयावधि बढाउँदै जाऊ। शरीरको पीडा क्षणिक हुन्छ। त्यो क्षणमा संयमता देखाएर पीडाको त्यो अवधि पार नगरी चेतनाको दुनियाँमा अघि बढ्न सकिँदैन। समरले जिज्ञासाको भावमा प्रश्न गर्यो, ध्यान गर्दा त आफ्नो मनलाई शून्यतामा लैजानु पर्ने होइन र? फेरि शिवलिङ्गको आकृति कल्पना गर्ने हो भने त त्यो शून्यताको स्थिति कहाँ रह्यो र? समरको कुरा सुनेर ऋषि प्रणव मुसुक्क हाँसे। उनले भने, महासागरमा तिमी जहाज लिएर सैर गरिरहेका छौ भने तिमीलाई आफ्नो गन्तव्य थाहा भएन भने तिमी हराउन सक्छौ। कति स्थितिमा त आँधी हुरीले तिमीलाई त्यो यात्रा तय गर्न पनि दिँदैन। गन्तव्यविहीन भएर हिँड्यो भने कुन बगरमा गएर तिम्रो जहाज ठोकिन्छ तिमीलाई थाहा हुँदैन। समर मौन भयो। गुरुले भनाएको तात्पर्य स्पष्ट पार्ने उद्देश्यका साथ भने, चेतनाको महासागरमा तैरिने क्रममा पनि तिमीले कुनै उच्च चेतनालाई आफ्नो मनमा राख्यौ भने यो यात्राले दिशाबोध गराउँछ। आदि शिवले यो चेतनाको यात्रा तय गर्दा आँधी बेरीसँग लड्दै गरे, तर उनले त्यो यात्रा तय गरेर एउटा गन्तव्य बनाएका छन्। उनीपछि पनि धेरैले यो यात्रा तय गरे, कसैले उनको बाटो पहिल्याए, कतिले आफ्नै नयाँ गन्तव्य पनि बनाए। यसरी तिम्रो संसारमा राम्रा नराम्रा ठाउँ छन्, जसरी राम्रा नराम्रा मान्छे छन्, त्यस्तै यो चेतनाको महासागरमा अनि पहरका ती गन्तव्यमा पनि राम्रा नराम्रा सबै किसिमका चेतनाहरू छन्। गुरुको यति कुरा सुनेपछि समरले प्रश्न गर्यो, चेतनाको मार्गमा मलाई कसको भय छ र? ऋषि प्रणवले पूर्व स्मृतिको अनुसरण गर्दै भने, तिमीले बानर नगरीको जुन अनुभव सुनाएका थियौ त्यसले तिम्रो चेतनालाई शिव र शैतान बीचको द्वन्द्वको नजिक लगेको छ। त्यसैले शिवलिङ्गको ध्यान गरेर चेतनाको सागर पार गर। गुरुको वचनले यसपटक समरको मस्तिष्क अल्मलियो। अलमलको धारलाई पार गर्ने उद्देश्यका साथ उसले प्रश्न गर्यो, अघि त चेतनाको उकालो यात्राको कुरा गर्नुभएको थियो, अहिले सागर तर्ने कुरा गर्दै हुनुहुन्छ। प्रणव ऋषिले मुस्कुराउँदै भने, चेतनाको यात्रा सागर पार गरे जस्तो हो भने हिमाल चढे जस्तो पनि हो। नेपालमा तराई छ, पहाड छ, हिमाल छ। कोही मान्छे तराईमा बस्छन्, कोही पहाडमा त कोही हिमालमा। तराईमा जीवन सहज छ, पहाडमा कष्टकर, हिमालमा अझ बढी। त्यसैले त धेरै जनसङ्ख्या तराईमा भेटिन्छ, पहाडमा त्यसभन्दा कम, हिमालमा अझै कम। हिमालमा जीवन बिताउन पनि गाह्रो छ। जति माथि चढ्दै गयो उति वायु कम हुँदै जान्छ, सास फेर्न गाह्रो हुन्छ। तर हिमालबाट पग्लने पानी बिना तराईको जीवन चल्दैन। चेतनाका धरातलहरू पनि यसरी नै विभाजित छन्। कोही तल्लो चेतनाको स्थितिमा बस्छन्, इन्द्रियमुखी भएर जीवनयापन गर्न रुचाउने यो स्थितिको चेतना त्यही धरातलमा धेरै रमाएर बस्छ। धेरै विकसित मानवीय सभ्यताहरू पनि कहिलेकाहीँ यही स्थितिमा रहिरहन सक्छन्। प्रकृतिको चाहना भने त्यो धरातलको चेतना, त्यो स्थितिमा बसेको चेतना विकास भएर त्यसभन्दा माथिल्लो चेतनाको स्थितिमा पुगोस् भन्ने हुन्छ। माथिल्लो स्थितिको तरङ्गको चेतना नियमले बाँधिएको हुन्छ, त्यसैले तलको चेतनाको स्थितिमा रहेकाहरूले सदा यो चेतनाको स्थिति धान्न सक्दैनन्। समरको आँखामा फेरि अलमलको च्यादर ढाकियो अनि गुरुले भने, जसरी तिम्रो शरीरलाई तिम्रो मस्तिष्कले धानेको छ, जसरी हिमालबाट पग्लिएको पानीले तराईको तिर्खा मेटाएको हुन्छ, त्यसरी नै उचाइको चेतनाले तल्लो स्थितिको चेतना र उनीहरूको जीवनलाई धानेको हुन्छ। उत्साहले समरको मन भरिँदै आयो। उसले सोध्यो, चेतनाको यो उचाइको स्थिति कसरी प्राप्त गर्न सकिन्छ? ऋषि प्रणवले भने, चेतनाको खुड्किला उक्लने धेरै तरिकाहरू छन्। बुद्धले भने जस्तो सम्यक दृष्टि, सम्यक वचन, सम्यक आजीव, सम्यक व्यायामको साथमा कृष्णले भनेको कर्मयोगको मार्ग उत्तम छ। भक्तिले पनि मानवीय चेतनालाई उचाइतिर तान्छ। ईश्वरीय चेतनाको भक्तिको प्रभावले मात्र पनि तलका चेतनाले उचाइ प्राप्त गर्न सक्छन्। आफ्नो चेतनाको कालो दोषले जीवनमा गलत व्यवहार गर्ने चेतना पनि भक्तिको माध्यमबाट आफ्नो चेतनाको दोषलाई कम गर्न सक्छन्। कर्म र भक्ति बाहेक धर्मले हामीलाई सिकाएको अर्को मार्ग भनेको ज्ञान योगको मार्ग हो। यो सबैभन्दा अप्ठ्यारो मार्ग हो। साधारण मानव जीवनयापनको व्यवहार क्रमले ज्ञान योगको मार्गलाई सहजता प्रदान गर्दैन। सामान्य अवस्थामा कर्म, भक्ति र ज्ञान योगको सही सम्मिश्रण नै सबैभन्दा उपयोगी हुन्छ। ध्यान गर्दै गर, ज्ञान प्राप्त गर्छौ। आफूमा सहजै ज्ञान प्राप्त हुने कुराप्रति समरको मनमा सङ्कोच उत्पन्न भयो। उसले भन्यो, ज्ञान प्राप्ति गर्न बुद्धले आफ्नो भौतिक संसारलाई त्यागेर त वर्षौँ लगाएका थिए। यो भौतिक संसारको परिधिभित्र रहेर म कसरी ज्ञान प्राप्त गर्न सक्छु र? ऋषि प्रणवले भने, असम्भव भन्ने कुरा त यो संसारमा के नै छ र? हरेक काम कार्य सम्भव छन्। असम्भवलाई सम्भव कसरी बनाउने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो। मानव शरीरभित्र विभिन्न स्थितिका चेतनाले बास गरेको हुन्छ। त्यसले निर्धारण गर्छ तिमीले कति समयमा ज्ञान प्राप्त गर्छौ भनेर। 7 दिनमा, 7 वर्षमा वा 7 जुनीमा। समर धेरै बेरसम्म मौन रह्यो। यो मौनतालाई भङ्ग गर्दै ऋषि प्रणवले भने, प्रयत्न गर, बाटो कठिन छ, छाडी छैन। अपेक्षाकृत रूपमा त्यसको फल पाएनौ भने हतोत्साहित नहो। समर मुस्कुरायो। उसले आफू अगाडिका दृश्यहरू उज्याला देख्यो। अन्तमा ऋषि प्रणवले भने, आजलाई तिमी जाऊ, मेरो ध्यानको समय भयो। गुरुबाट बिदा भएर समर आफ्नो बस्तीतिर ओह्रालो लाग्यो। मानौ उसको चेतना यतिखेर तरल भएको छ र ओह्रालो बगिरहेको छ। तरल हुनुको अर्को नाम बग्नु पनि हो। ओह्रालो पाएपछि बग्नै पर्ने उसको धर्म हो। समरको चेतना आफ्नो धर्म निभाउँदै बगिरह्यो। बगाइमा बेग भएपछि उचाइमा पनि बेग हुन्छ। समरको चेतनामा आगामी सम्भावनाका ढोकाहरू बिस्तारै खुल्न थाले।